खाए ल तपाईँहरूले पनि
खानु ल, खानुहोस् ल।
मुखमा भिडियो गर्नुलाई अस्ति दिदी म क्या भिडियो
शान्ति दिदीले बङ्गुरको मासु पकाइराख्नु भयो।
के अरे मोनिटाइज हुनेलाई त मोर आज मुखमा भिडियो गाउँदैछ बहिनीहरू। मैले चाहिँ चाउचाउ अनि चटपटे यो आगो लगाइरहेको छु यहाँ त्यहाँ यता त्यहाँ। Hello everyone, good morning, welcome back to my channel. I hope हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै नै छु। सो आज चाहिँ म बिहानै बिहान कति बजे 5 बजीतिर भ्लग स्टार्ट गरिरहेको छु, किनभनेपछि म चाहिँ यहाँ के भन्छ यो काँडाहरू अस्ति फाडेको थियौँ यतातिर न, अनि त्यही लगाइदिन आएको छु म चाहिँ। हिजो अलिकति लगाएको थिएँ यता, अनि अब चाहिँ अलिकति यहाँ लगाइदिनु पर्छ। सो साथीहरू हेर्दै गर्नु होला आजको भ्लग के कस्तो हुनेछ। कहाँ गएको थियो तिमी? कहाँ गएको थियो? कहाँ गएको थियो? मैले चाहिँ अब योमा लगाइसकेँ, अब योमा चाहिँ लगाउँछु। लाइट नहुँदो रहेछ हौ। यस्तो काँडा चाहिँ यहाँ चाहिँ मोडिसक्यो।
आज चाहिँ बादल गरेर यस्तो टमक्क लागेर तर आगो हपक्क पारेँ। मैले चाहिँ हिजो एउटा लौरा बनाएको थिएँ कि राम्रो खाले, कहाँ राखेँ। आज चाहिँ पानी आउँछ होला, फिक्स पानी आउने जस्तो भएर यता हेर्न सक्छ। बादल त्यस्तो टमक्क गरिरहेछ। यो चाहिँ यस्तो चाहिँ अब खतरा भोलि मैले चाहिँ यहाँ लगाइदिन्छु। पानी आउँछ होला आज, फिक्स पानी आउँछ। यस्तो बादल गरेर म चाहिँ अझै नै आगो लगाइरहेको छु। यहाँ त्यहाँ यता त्यहाँ ऊ पारी सबै ठाउँमा चाहिँ मैले आगो लगाइसकेँ। अब यता छ अनि फेरि यता छ। कस्तो राम्रो यो बुढा जागिरहेको, यो चाहिँ बर्खामा लगाइदियो उता के भन्छ नर्सरीबाट लिएर। अहिले चाहिँ कति बज्यो भनेपछि चाहिँ 6 ठ्याक्क 6 बज्यो। घाम पनि यहाँ माथि आइसकेको छ। म चाहिँ आगो लगाइरहेको छु त्यहाँनिर। अनि म त्यस्तो आगोले यस्तो हप्का भएर चाहिँ माथि बसेको जस्तो पोलाइरहेको चाहिँ आज गाला गाला हुर्किरहेको। अनि अब म चाहिँ यहाँ लगाउँछु। अनि ऊ त्यहाँतिर छ हल्का यतातिर, त्यो लगाएर चाहिँ म घर जान्छु। के हुन्न नि तितो भएर जाने भएर यहाँ ट्याक्कै लाग्यो भइले
चाहिँ पट्टि बनाउन लागेको यहाँ बस्नु भएको।
तितो छ होला है।
मम्मी हाई भन्नु, हाई भन्नु क्या, छिटो भन्नु क्या मम्मी, हाई भन्नु। हेर त, हेर त।
यहीँ भन्नुहुन्छ क्या साथीहरू, जतिलाई नि हाई भन्नुपर्छ। राख्नु त कस्तो के छ के छ के हो र
कस्तो कस्तो छोरी
देखा क्या यहाँ तल देखा त युट्युबमा आइके युट्युब के अरे मोनिटाइज हुनेलाई त मोर कि
मोटा छ नि बेला
पैसा आउने तपाईँ बा हुनुहुन्न कि त्यहाँदेखि घर
बरात बरात
फ्रिजमा राखिदिएर आउँछ छ लगाएर जाने त्यो थाहा पाउँछ। मसिना गर्दा भयो क्या खुल्ला भयो
बेस भनेको छ कुरो पनि छ नि बेस हेल भन्दैछु।
कसलाई
नानी तारा हेलो गरिदियो।
मेरो नाति
सान दिदी यता हेर्नु, नानी हाई गर।
मान्छे उन्नार
तर
खाने अहिले माग्ने
यता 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 चाहिँ भिड बन्दैन नाच्छु, यता भिड बन्दैन नाच्छु। हेर्नु शान्ति।
पिरो त पिरो भएको छ। खाए ल।
आउँला चोकिन्छ नानी।
गोडी हाम लगाइदिन, गोडी हाम लगाइदिन।
हजुर हजुर। पानी हाल्ने क्या?
भयो
भयो राम्रो ल ल
भयो।
त्यो चटपट बनाए न भाइ
तर सबैबाट यस्तो खान्छ नानीले गुड्डुलो गर्नुहुन्छ नानीले। भयो, राख्न भयो। जसले खाने जो दिनु त अलिकति अझै खान्छ, आमा खानुहुन्छ पिरो।
नानी बुझ्नु त झाडा खाने अहिले त्यो कुरा त खानु लाग्दैन, खान्छ
पिरो खाएको
के गर्नु त, पिरो छ नि होइन,
खान पिरो।
पिरो छ खान्न, जा उमिलाले कि अरे खाम्ला।
खाए ल। नानी कस्तो छ भनिदियो।
सो साथीहरू, हामी चाहिँ अहिले मुकबाङ भिडियो गर्दैछौँ ल, हेर्दै गर्नु लास्टसम्म। मेरो चाहिँ पिम्पल कस्तो। सो लास्टसम्म हेर्नु ल। हामी आइज मेरो पछाडि। हामी चाहिँ आज मुकबाङ भिडियो गर्दैछौँ बहिनी र मैले चाहिँ। त्यो अनुहार मेरो नि पिम्पल कस्तो देखियो होइन, आउनु मान्छे तपाईँ देखिन। हामी चाहिँ मुकबाङ भिडियो गर्दैछौँ बहिनी र म। धेरै समयपछि हामी चाहिँ अस्तिदेखि भनिरहेको थियौँ होइन बनाउने भनेर, अहिले चाहिँ बल्ल आज टाइम के अरे समय मिल्यो हाम्रो चाहिँ। हाँस हेर न यता। सो गाइज, म चाहिँ यहाँ बङ्गुर मासु बोइल गर्दैछु अनि यहाँ चाहिँ करेन्ट चाउचाउ छ अनि यहाँ चाहिँ चटपटी बनाइसकेँ अघि नै चाहिँ, आधी खाइसक्यौँ आधी छ। अब यहाँ चाहिँ अब हामीले मुकबाङ भिडियो सुरु गर्छौँ एकछिनमा। हामीले यस्तो भइसक्यो लिया अनि दुईवटा अन्डा छ त्यो बनाउँछौँ। अनि चाहिँ बनाउँछौँ। हामी चाहिँ कति दिन भइसक्यो हामी यस्तो बनाउँछौँ भनेर सोचिरहेको थियौँ, बल्ल आज समय मिल्यो हाम्रो चाहिँ। बाहिरदेखि मान्छेले हेरिराख्नु भयो। हामी चाहिँ यो बङ्गुर मासुलाई टक्क लगाएर फ्राई गरेको छु ल साथीहरू। मेरो चाहिँ यो के भन्छ ब्याकग्राउन्डलाई हानिदिनुलाई यस्तो फोहोर भयो। दुई दिन एक दिनमा के अरे लिप्नु पर्छ त्यस्तो हुन्छ। सबै कुरोमा पकाइन्छ, खानामा पकाइन्छ, बुङ्गुरको दानामा पकाइन्छ, सबैमा पकाउँदा यस्तो भयो। इग्नोर नगरिदिनु ल, इग्नोर गरिदिनु ल। बोलेको शान्ति जस्तो लागेको छ।
यहाँ चाहिँ चटपटे छ। यहाँ शान्ति दिदीले बङ्गुरको मासु पकाइराख्नु भयो। यता हेर्नु।
हामी चाहिँ आज कति दिनपछि टाइम समय मिल्यो भएर चाहिँ यहाँ मुकबाङ भिडियो बनाउन अस्तिदेखि हामी चाहिँ यसले चाहिँ मैले बनाउने भनेर सोचिरहेको छु। अनि
हजुर अस्तिदेखि बनाउनु भने बल्ल आयो आजको दिन। यहाँ रहेको छ बङ्गुरको मासु। कुकम्यान हुनुहुन्छ शान्ति दिदी। कोहीले कन्ट्याक्ट गर्न मन छ भने म 9800 नम्बर थाहा छैन मलाई नम्बर थाहा छैन। त्यही हो। पारी आएको छु यो घरको बुहारी हो तिमी मिना। मिना हाई गर। म चाहिँ भर्खर पसलदेखि आएको थिएँ अन्डा लिएर, यस्तो पसिना आयो,
मिना भात खाने लौ।
पसिना पसिना। पानी पर्ला पर्ला जस्तो गरे, हेर्नु न माथितिर कालोहरू गरे, तर पानी आउन नि सक्छ नआउन नि सक्छ।
त परिहाल्यो।
एकदम एकदम
अलिक ठुल्ठुलो कर्ता आएछ कस्तो राम्रो देखिन्थ्यो होइन, खाइसक्यो अरे ठुल्ठुलो कर्ता भएको मासुहरू कोही कोही।
के गर्ने, लालची भएपछि यस्तो भन्ने।
म त अहिले थुकाउनु जस्तो लाग्यो पानी। सो गाइज, हामी चाहिँ यो चाउचाउ अनि चटपटे यो बुङ्गुर मासु सबै रेडी भयो। अब चाहिँ हामी मुकबाङ भिडियो सुरु गऱ्यौँ ल।
म चाहिँ पानी लिएर आएको छु
हेर्न सक्नुहुन्छ
साथी हो, पानी लिएर आएको छु।
हामी त अनुहार, मेरो त अनुहार देखाएन कि बत्ती बालेर गर्नुपर्ने भयो।
हुन्छ।
मेरो त अनुहार देखाएन क्या, बत्ती बालेर गर्नुपर्ने भयो टक्क यस्तरी।
वाला हुन्छ, त्यो राम्रो आउँछ।
हामी चाहिँ कति 4 बजीदेखि सुरु गरे, अहिले चाहिँ कति बज्यो? 6 बजी, 5 बजी क्या, 6 बजिसक्यो।
6 बज्यो, 6:30 हुन लागिसक्यो।
हामी चाहिँ अब मुखमा भिडियो गर्नु नि सजिलो छ र गाइज, यहाँ कति गाह्रो छ।
पानी घोपिन्छ नि, गाह्रो छ भन्छ अहिले।
अच्छा गर्छु फेरि यस्ता छन्। घोप्टे तार नभन्दै
मैले भने नि नेपाली हाल
यो त चार्जमा गयो, चार्जमा।
अटिन दिनु नि
यस्तो काली अँगारो जस्तो देखेको छु म त, हेर्छु
राम्रो।
यस्तो
हाम्रो त खानेकुरा देखिन त शान्ति दिदी।
रुक्न म बनाउनु छ कि अझ पानी त हेरिराख्नु तल भुइँमा।
अँ क्या
बस्नु त यति, बस्नु त यति देखेपछि छैन। हेर्छु है मजाले। भिडियो पो बन्दैन कि बन्दैन, दिमाग खराब भयो। अब हामी चाहिँ गाइजहरू,
मुकबाङ गर्न थालेको छ।
हामी चाहिँ हाम्रो चाहिँ मुखमा के छ भनेपछि के गर्ने च्यालेन्ज गर्ने र कसले चाँडो भ्याउने भयो त्यो त भन्ने कुरो त्यो मुखबाट। यहाँ छ बुङ्गुरको मासु, अनि यहाँ चटपटे, अनि यहाँ फेरि अन्डा, अनि एउटा अन्डा अनि चाउचाउ, यहाँ पनि अन्डा अनि चाउचाउ छ। हामी चाहिँ मुखमा भिडियो गर्न लाग्यौँ, कति भइसक्यो हामी गर्ने भनेर सोचिरहेको थियो, बल्ल आज भएको छ। त्यही नै सेटअप गर्दा गर्दै पानी फुस्किन लाग्यो यहाँ। यो के भन्छ, यो चिसो भइसक्यो पनि, यो चटपटे पनि एकदम दिइसक्यो। कोही फेरि न खाने टक्क
छैन छैन।
हुन्न भनिदिनु, हुन्न भनिदिनु। आयो आज मम्मी गयो क्या होइन, आइनुहुन्छ। म त कहाँले आज फिक्स थाहा भइसक्यो पुरा। सो साथीहरू, यहाँ मेरो साथी आएको थियो नि, त्यही भएर चाहिँ म उता गएँ। हेर्न पानी झन् घोप्टे नै अरू पानी यहाँ हाम्रो ड्रिङ्कको लागि चाहिँ पानी मात्र छ, अब पानी छ यहाँ चाहिँ। अघि घोप्टेर पोखेर चाहिँ अघि पोखेर चाहिँ खसिसकेको थियो।
खोप्रिन्छ, म त यहाँ राख्छु भुइँमा।
अनि फेरि हेर्छु त्यहाँ क्यामेरा मिलाएको छैन, फेरि हेर्छु त्यहाँ क्यामेरा मिलाएको छैन। सेटअप गर्दा गर्दा दिनै जान लागिसक्यो यहाँ, टक्क लगाएर मिलेर चाहिँ। ल हामी चाहिँ अब सुरु गऱ्यौँ ल साथीहरू।
थम्बनेल फोटो खिच्छौँ।
ल हामी अब चाहिँ थम्बनेलको लागि पानी सक्यो मुखदेखि, थम्बनेलको लागि हामी चाहिँ खिच्छौँ ल। ल
भएन शान्ति,
खिचिक्क खिचिक्क। ल हामी चाहिँ सुरु गऱ्यौँ ल। चौथोदेखि सुरु गरौँ न।
चौथोदेखि हुन्छ। ए भगवान्, यो त अन्डा पनि आयो।
मुखदेखि पानी आयो।
खायौँ ल,
त्यो कति धेरै भइसक्यो नबनाएको भिडियो, अहिले चाहिँ बनाउँदैछ मुखमा भिडियो। ल खाएर तपाईँहरूले पनि
खायौँ ल, खानुहोस् ल।
यस्तो बसेर खानु, यस्तो देखिँदा पनि देखिन्न म तिमी।
त्यो हो पुरा
एकदम मिठो छ ल। हामीले भिडियो बनाउने रे, उताको भिडियो नआउने रे क्या।
भात
यत्रो मिहिनेत गरेर गराएको भिडियो त कहाँ भइहाल्छ।
अन्डा खायौँ ल। पिरोले हाँसो लाग्यो, पिरो भयो।
चटपटी चाहिँ अघि हामीले कति 4 बजे बनाएको चटपटी चाहिँ मैले चाहिँ अघि बिहान चाहिँ भ्लग स्टार्ट गरिरहेको थिएँ, अनि अहिले चाहिँ हामी चाहिँ मुखमा भिडियो गर्दैछौँ। अनि मेरो साथमा चाहिँ बहिनी, हामी चाहिँ है आफ्नो केही नभनिकन के अरे खाना गम गम खाना भइ भएन।
भन भन्नु।
साथमा चाहिँ बहिनी, मैले चाहिँ हाम्रो चाहिँ केही नभनिकन खाना आतुर परिरहेको थियो। हामी चाहिँ कति भइसक्यो बनाउनु लाग्यो, अनि के अरे बनाउनु भनेर अब यस्तो सबै चिजहरू बनाउँदा रेडी बनाउँदा ठिक्क भएको थियो। अनि कतिखेर खाम भन्ने भयो, यसरी खाएछौँ हामी त। साथमा चाहिँ बहिनी, आफ्नो नाम भन्दिनँ।
मेरो नाम विष्णु घरती मगर।
हामी चाहिँ मुखमा भिडियो गर्दैछौँ। मुखमा भिडियो गर्दा गर्दै अब हामी त आफ्नो उनी बिर्सिहालेछौँ। मेरो नाम चाहिँ शान्ति रोका मगर। हजुरले चाहिँ मेरो भ्लग हेरेर हुनुहुन्छ भने तपाईँले चिनिसक्नु भएको मलाई चाहिँ को भनेर, अनि नयाँ हुनुहुन्छ भने चाहिँ
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्न नभुल्नु होला।
त्यहाँ
अनि त्यही हामी चाहिँ खाँदैछौँ ल। केही कुरा भन त, केही कुरा गर। गम गम खाछि
के कुरा गरौँ, मिठो छ खाने भए आउनु ल साथीहरू।
हामी खाइसकेपछि
हामीले खाइसकेपछि
हामी चाहिँ बुङ्गुर मासु चेक गर्छौँ ल,
बङ्गुर मासुमा एकचोटि खानु, अहिलेको खान्छु ल। खाएँ ल, मुख रसाएर बस्नु ल गाइज हौ।
हेरिराख्नु ल हामी खाएको। अरूको खाँदा चाहिँ कस्तो, अरूले खाँदा यस्तो भिडियो बनाउँदा देख्दा कस्तो हुन्छ नि होइन, त्यतिखेर ट्याक्क भोक लागेको हुन्छ, कस्तो खाम खाम हुन्छ, त्यति बेला बनाएर खाइहालौँ हुन्छ।
हुन्छ कति मिठो कति मिठो गरेर खान्छ, आहास गरेर गरेर एकचोटि खान्छु। चटपट चटपट खाएर छटपट हुने गाइज।
हामी चाहिँ मस्तै भएको थियो कि हामीले यस्तो मुखमा भिडियो बनाउनु भन्ने सल्लाह गरेको थियौँ, मतलब क्या कुरा गरेको थियौँ। अनि
मन आएर
भोलि भोलि अनि यस्तो गर्दा गर्दै आजबाट दिन आयो हाम्रो चाहिँ लगाउनलाई एक्लै मजा आउन।
म चाहिँ झुट बोल्दै नआउँदै
यो चाहिँ मैले कतिचोटि बोलाइरहेको थिएँ, आउँदैन थिएँ।
झुट बोलेको थिएँ, भुल्याउँछु भुल्याउँछु भनेर। आज चाहिँ बाख्रा गोला थिएँ, त्यही बेला चाहिँ यस्तो सोचेर आया गाइज हो।
आइदिउँ आइदिउँ न त भनेर न।
आइदिउँ न त यस्तो होइन साथी हो, के हुन्छ र। तर पिरो सानो छोटो खाएँ ल।
यो चटपट चाहिँ हामी त 4 बजीतिर बनाएको थियौँ, आधी चाहिँ खाइसकेको छैन, आधी छ अझै चाहिँ आउँदैछ ल।
साथी हो, चटपट खाएर छटपट हुने हो, त्यही हो कुराकानी। मैले चाहिँ चिसो खाएँ ल,
हजुर
छटपट खाएर छटपट हुने हो कि गाइज। काँक्रा खाऊ खुसी हौ।
आज चाहिँ हामी भात नखाइकन बस्छौँ होइन, सुत्छौँ।
आज हामी साँझ भात खान
कति बजे? 6 बजिसक्यो। एक चाटी आएको भए चाहिँ हामी चाहिँ दिउँसोदेखि नै मुखमा भिडियो सुरु गर्थ्यौँ होला। यो चाहिँ मैले म्यासेज छोडेको थिएँ, तर
सिन मात्र गर्दै 4 बजे थियो।
4 बजीतिर आएको थियो चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामी फेरि कहिले पसल तल गएछ, कहिले माथि गएछ। पसल पनि यति टाढा छ, करेन्ट चौकी यहाँ पाइँदैन, अनि जानुपर्छ तल।
भिङ्ग्री बजार शान्ति दिदी कोरेन चाचो यो हुन्छ नि घेरा मिठो हुन्छ। स्प्राइट हो क्या साथी हो, खाने भए आउनुहोस्।
के छ हाम्रो घरमा मिटर पानी सस्तै छ।
के रे?
मिटर पानी, मिटरमा पानी मिटर।
तर एक्लै भन्दा दुईजनाको मुखमा भिडियो मिठो राम्रो हुन्छ, रमाइलो हुन्छ। एक्लै त कस्तो के झ्याउ लाग्छ मलाई साँच्चीकै।
रमाइलो
तर के गर्नु कोही हुन्न, अब बनाउनु ठुलो मान्छे बनाउनुपर्छ, आइज न आउनु न यस्तो यस्तो भनेर भन्नुपर्छ। त्यही भएर एक्लै बनाउँछु कहिले जस्तो मलाई। धेरै जस्तो मेरो मुखमा भिडियो एक्लै नै छ। एकचोटि बहिनीसँग थियो
साथी कालीबुढीसँग
यत्रो टाइमसम्म भिडियो गराएर फेरि भिडियो नआउनु भने त फेरि मेरो त एकचोटि हामी चाहिँ मुखमा भिडियो गर्नुलाई अस्ति दिदी र म क्या भिडियो गरायौँ चौचो यस्तो क्या करेन्ट चौचो बनाएर अनि यस्तो बनाएर यस्तो रेडी पारेर खायौँ होइन।
बडा त मलाई घुवा गाह्रो हुन्छ।
अनि अगाडि त्यो माइकको क्या अब खाएको राम्रो सुनिन्छ भने चाहिँ माइक त्यो जोइन गरेको थियौँ क्या, त्यो माइक चाहिँ बिग्रेछ। अनि त्यो त सुनिदियो, हामी त खाछौँ बोलेका छौँ केही नसुनिने क्या, केही नसुनिने। हामी त्यत्रो टाइम लगाएर त्यो भिडियो गऱ्यौँ त सुनिँदै सुनिएन, त्यहाँ राख्नु भएन त्यो भिडियो। लगभग 1 वर्ष कि 2 वर्ष भयो त्यो भएको चाहिँ। अहिले हाम्रो भिडियो
हाम्रो त्यसो भयो भने म त रोइदिन्छु नि साथी हो, गुवा गुवा।
म त कस्तो लाग्छु यार।
ल
के गर्नु साथीहरू, टिस्यु पेपर छैन अनि आफ्नो कपडा। अनि अस्ति दिदीले चाहिँ हेरिरहनु भएको भने भिडियो, हामीले चाहिँ अस्ति नभएको थियो नि त्यस्तो यो बनाएर खाइसकेपछि चाहिँ भिडियो नै अहिले भिडियो नै ऊ साउन्ड नआएको थियो, कस्तो भएको थियो नि हेर्दै हुनुहुन्छ भने अँ भनेर कमेन्ट हान्नुलाई। पेट भरियो साथीहरू, के गर्नु, चटपट त त्यस्तै रहने भयो। खान ऊ मासु,
अहिले खान्छु है, अहिले खान्छु
तर म चाहिँ यस्तो खाना हुन्न, तर म यस्तो खान्छु।
होइन।
भिडियो ल्याउनु न, भिडियोको प्रतीक्षामा छौँ भनेर भनिरहनुहुन्छ। अब त्यस्तै भइरहेको छ, बनाउनु ल्याउँछु भने पनि ए भिडियो बनायो, यो गर्यो गर्यो। सबभन्दा कुरा ठुलो कुरा चाहिँ जाँगर हुनुपर्छ, जाँगर भए सबै हुन्छ। जाँगर भएर चाहिँ यति धेरै काम, यति धेरै रेडी पारेर बनाएर खाँदैछ, अब त्यस्तो जाँगर हुनु पर्यो सबभन्दा ठुलो कुरा। अनि हामी चाहिँ त्यस्तै, मेरो चाहिँ त्यस्तै जाँगर नभएर चाहिँ खाइसक्यो बहिनी चाहिँ मैले पनि सकिसकेँ।
साथीहरू मैले भ्याइसकेँ,
जाँगर नभएर चाहिँ
मिठो गाइचो यो घोप्टे आयो यहाँ फाल्ने बाहिर
उसलाई दिनेले आफ्नो कुरा।
भाइरसले खान्छ दिदी, यो बाँस कस्तो खान्छ कहाँ के गर्ने बाँस
अब चाहिँ हामी चटपटी सुरु गरेर हामीलाई
राख्दैन भर हुन्न कोप्राको त घोप्ट्यो भने फेरि
हामी चाहिँ मुखमा भिडियो यस्तो बनाउने त अब सबै सामानहरू तयार बनाइहालिन्छ, यस्तो गर्दाखेरि चाहिँ रेडी पारिहालिन्छ, खाना यस्तो सबै रेडी पारिन्छ। तर यो सेटअप, यो क्यामेरा मिलाउन चाहिँ यस्तो गाह्रो हुन्छ नि, बनायो खानै सेलाइहाल्छ, चिसो भइहाल्छ। त्यही भएर चाहिँ यो चटपटे ओसिया छ यस्तो मतलब।
धेरै सानो
अनि यो खानेकुरा तातो थियो, चिसो भइसक्यो।
होइन साथी हो, तातो छ
कस्तो लाग्यो त?
एकदम मिठो। हामी सोचेको भन्दा पनि रमाइलो राम्रो।
होइन,
त्यो सोचेको
तर मैले चाहिँ भिडियो गर्दा यस्तो मुखमा भिडियो गर्दा आफ्नो यस्तो इन्ट्रोडक्सन दिइरहेको हुन्छ नि त मान्छेले, यस्तो नमस्ते मेरो नाम यो भन्ने भन्छ नि। त्यति बेला त मैले चाहिँ बिर्सिसकेको हुन्छु कि अब यो खाने कुरामा ध्यान गयो भएर होला र त्यो अब नमस्ते यो ए यस्तो यस्तो भन्नै बिर्सिहाल्छु कि म जस्तो मान्छे को को हुनुहुन्छ होला।
कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु प्लिज।
पहिले यो खानेकुरा देख्ने भयो भने त म त खानेकुरामा चाहिँ गइहाल्छु ध्यानभरि, अब त्यो भन्नै बिर्सिहाल्छु म चाहिँ। लास्टै खुर्सानी पिरो भयो एकदम। खा मासु
त्यो हो खाएर मिठो भए सानो ल।
मिठो होइन क्या, रातो सब्जी भएको
के गर्ने साथीहरू, मुखले खा भन्छ पेटले मान्दैन, गाह्रो पो छ।
खाना पेट भऱ्यो।
म त मासु खान्न अब, खान।
खानिस् खुर्सानी त पाएँ।
साथी हो, हामी के गर्ने, मासु रह्यो क्या, पेट नमान्ने।
आउनु खानालाई मान्छे चाहिँ कति कस्तो खाइसक्छ होला है, कति धेरै धेरै चिजहरू होइन। हामी त अब यही खाना नि गाह्रो परिरह।
भोलि त पिरो पिरो खान्छ, तर के गर्ने।
त्यो चपाई खुर्सानी
अब नखामै
साथीहरू लास्टै पिरो खुर्सानी
साथीहरू, हामी चाहिँ चटपटे र मासु रह्यो, अब हामी खान पेटले मानेनौँ खान, मुखले त खा भन्छ पेटले मान्दैन खान।
खाँदैछु।
शान्ति म यत्रो भयो मेरो पेट, सक्दैन खान, सक्दैन फेरि।
हामीले यो मुकबाङ भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीहरू चाहिँ पोलेर यहाँ यस्तो पोल्यो भने नि के खुर्सानी त्यो खुर्सानी खाएर यस्तो चपाइहालेछु मैले, यो चटपटीमा थियो तोरिउ पार्यो। त्यो साथीहरू लास्टसम्म हेरिदिनु धेरै धेरै धन्यवाद छ। हामी अर्को भ्लगमा फेरि भेट्नेछौँ। अनि त्यही हो, कस्तो लाग्यो हजुरलाई मुकबाङ भिडियो सो कमेन्टमा भनिदिनु होला।
भन्छ हामी
अनि कता कतादेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा गरिदिनु होला, कमेन्टमा भनिदिनु होला।
कमेन्ट गरिदिनु होला।
त्यही हो, मलाई आँखा आउँछ आयो।
तर साथी हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सनु फेरि।
ल बाई, ल बाई बाई।
भएन, बाई।